र यसले धेरै ठुलो मूल्य चुकाउनुपर्छ, अति नै गाह्रो हुन्छ, यो
बोलीबाट नै बालेन्द्र शाहको राजनीति
समाप्त हुनसक्छ। उनको पतनको कारण पनि यही हुन्छ, यो पनि बताइदिएको छु मैले। यिनलाई यही बोलीले सिद्ध्याइन्छ। कफी खानाखेरि चारजना बसेर गफ गर्छन् नि, त्यो किसिमबाट गफ गर्न खोजे, तर प्राइम मिनिस्टरले त्यसरी गफ गर्ने होइन नि त। हामीले त बोल्न मिल्दैन, सार्वजनिक रूपमा कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बच्चे तो है, बोल दिया तो बोल दिया, कोही बात नहीं है भनेर छोड्दैन के। बच्चे हो या बडे हो, बोल तो दिया, हमारे मतलब भारत का भी सीमा क्षेत्र नेपाल ने अतिक्रमण किया है भनेर उनीहरूले बोल्न थालिसक्यो। प्रवीरलाई अप्ठ्यारो पार्नको लागि इन्टेन्सनली नै बोले हो कि?
बालेन्द्र शाहले बोले कि बोलाइयो हिजो त्यो कुरा? भरत जङ्गम हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
अब सरकार बनेको दुई तिहाईको सरकार अहिले देशमा छ, तर अहिले संसदको रमिता तपाईँले पनि हेर्नुभयो। प्रधानमन्त्री बोलेन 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 भनेर झन्डै एक महिना बित्यो। बोलिसके पछाडि के बोल्यो?
कल्ल
नबोल्दा पनि नहुने, बोल्दाखेरि पनि बर्बाद हुने कस्तो मुख रहेछ श्री बालेन्द्र शाहजीको। तपाईँलाई के लाग्यो यो सारा दृश्य परिदृश्य हेरेपछि?
अब मलाई पनि छक्क लाग्यो, म पनि छक्क परेँ है। मैले हिजोसम्म पनि उनका बारेमा राम्रो कुरा गरिरहेको थिएँ, किनभने अहिलेसम्म गरेको एक्सनमा, काममा चाहिँ नि मतलब के भने एप्रिसिएट गर्नुपर्ने नै थियो, गरेँ मैले। र मैले अरूलाई पनि भनेको थिएँ कमसेकम 100 दिन काम हेर है, त्यसपछि तिमीहरू विरोध गर, जे जे गर्छौ गर। मैले पनि विरोध गर्नुपर्ने अवस्था छ भने 6 महिना मतलब 3 महिना 6 महिना हेरिसकेपछि गर्छु म, होइन? किनभने हाम्रो काम त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। किन हामी एउटा विद्वान को हैसियतले एउटा मतलब के भने आफ्नो सोसाइटीमा स्थापित छौँ। हामीले बोलेन भने कसले बोल्छ र फेरि? हामीले उनीहरूलाई बाटो देखाएन भने कसले बाटो देखाउँछ त भनेर मैले चाहिँ मतलब कि जहिले पनि सत्तामा बसेका व्यक्तिहरूको मैले सूक्ष्म निरीक्षण र मतलब स्वच्छ आलोचना गर्ने गरेको छु, जो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। मैले केपी शर्मा ओलीको बारेमा कति मतलब के भने गरेँ, सायद त्यतिखेर सचिएको भएदेखि त्यो अवस्था हुँदैन थियो होला, सुपारी टार दौडा दौड गरेर रात बस्ने जानु पर्दैन थियो होला, अहिले यो हालत हुँदैन थियो होला। यत्रो परिवर्तन भयो, चटक जस्तो भयो, आफ्नै आँखाले आफू जिउँदै हुँदा देखिनु पर्यो। उहाँलाई कस्तो भयो होला, मलाई त भयो, हृदयमा घातै भयो है, चटक जस्तो के भयो के भयो, काँडा आयो काँडा आयो है, अब आँधी आयो, त्यो हाँधी बतास आयो आयो है।
आँधी आयो, बेरी आयो, हुन्डरी आयो, बतास आयो, सारा चिजहरू आयो। हो,
अब त्यो त वास्तवमा केपी शर्मा ओलीले फिल गर्ने कुरा हो, मैले गर्ने होइन। तर पनि मैले पनि फिल गरेँ, यो आयो कि ल्याइयो भन्ने विषयमा अझ पनि मेरो प्रश्नको जवाफ मैले पाएको छैन।
ती कुराहरू त बिस्तारै खुल्न थाले नि, बिस्तारै खुल्न थाले, भविष्यमा पनि खुल्दै जालान्।
खुल्छ खुल्छ अब
मेरो प्रश्न चाहिँ तपाईँ इतिहासको साह्रै राम्रो जानकार भएको मान्छे, नेपालमा भएका सबै निर्वाचनहरू पनि तपाईँले हेर्नु भएको छ, त्यो बारेमा हामीले कुराकानी गऱ्यौँ।
मैले 4 सालको निर्वाचन चाहिँ म ठ्याक्कै जन्मेको टाइम पऱ्यो, त्यो चाहिँ हेर्न पाइनँ मैले।
हिजो
त्यसपछि 9 सालको निर्वाचन पनि मैले पुरा हेरेको छु। त्यसपछि 15 सालको निर्वाचनमा त मैले तपाईँको झन्डा लिएरै हिँड्ने भइसकेको थिएँ म है।
जस 15 सालदेखि आज 82 सालसम्मको प्रत्येक निर्वाचनलाई एउटा साक्षी हो, तपाईँ जिउँदो इतिहास हुनुहुन्छ। हो, त्यो भएर मैले सोधेको, हिजो श्री बालेन्द्र शाहले, नेपालका प्रधानमन्त्री श्री बालेन्द्र शाहले नेपालको संसदको रोस्टममा उभिएर बोले कि हामी नेपालले पनि भारतको सीमा मिचेका छौँ, जग्गा मिचेका छौँ। मैले यो कुरो प्रधानमन्त्री भएपछि थाहा पाएँ, तपाईँहरूलाई पनि अचम्म लाग्यो होला भनेर बडा एउटा सरप्राइज घोषणा गरेँ नि बडा हसमुख मुद्रामा। तपाईँ इतिहासको राम्रो जानकार मान्छे, साँच्चीकै त्यसो हो कि के हो? हामीलाई त थाहा थिएन नि त यो कुरा अहिलेसम्म।
अब त्यस्तो हुँदै होइन। यदि हो भने पनि प्रधानमन्त्रीको पदमा बसेर बोल्नु हुँदैन। हामीले त बोल्नु हुँदैन यस्तो कुरा, हामी साधारण मान्छे हो नि त। म पनि त मतलब के भने भारतका कैयौँ पत्रकारहरू मलाई चिन्छन्, मैले चिन्छु, मैले इन्टरभ्यू दिएको छु उहाँ पनि होइन। त हामी त बोल्दैनौँ, बोल्नु हुँदैन भनेर मुख चुप राख्छौँ। यदि गल्ती रहेछ त गल्ती पनि कहीँ छैन हाम्रै चाहिँ नि हामीले सीमा चाहिँ नि मतलब के भने अतिक्रमण गरेको, हामीले अर्काको सीमा चाहिँ नि मतलब के भने मासेको छैन। हेर्नुहोस्, हाम्रो सीमा धेरै मासिया छ, 17-18 ठाउँमा चाहिँ नि नेपालको पिलर चाहिँ नि सारिया छ हेर्नुहोस् होइन। लिपुलेख कालापानीको त स्पष्ट छँदैछ, सबैलाई थाहा छैन छ। त्यसैले उनले जो कुरो भने त्यो एउटा प्रधानमन्त्रीको हैसियतले बोल्न नहुने कुरो बोले। अब त्यो मेरो विचारले अब यिनले रिकभर गर्न नै सक्दैनन्, यिनलाई यही बोलीले सिद्ध्याइन्छ। यही बोली उनको होइन, यिनको यही बोलीले उनलाई चाहिँ नि मतलब प्याचअप गर्दा गर्दा, रोक्दा रोक्दा, उता टाल्दा उता टाल्दा उता टाल्दा खोज्दा त्यो टालिँदैन।
यही बोलीले नै बालेन्द्र शाहको पतन सुरु भयो। अब
अब
अति सामान्य ढङ्गले भनिदियो नि त, तपाईँले हेर्नु भने उनले कति कति सामान्यकरण गरे यो विषयलाई भन्दा।
होइन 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 होइन, उनले चाहिँ नि मतलब के भने टेबलमा बसेर कफी खानाखेरि चारजना बसेर गफ गर्छन् नि, त्यो किसिमबाट गफ गर्न खोजे। तर प्राइम मिनिस्टरले त्यसरी गफ गर्ने होइन नि त।
हामीले त बोल्न मिल्दैन सार्वजनिक रूपमा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? चारजना मात्रै छन्, म त कफी खान बसेको छ भनेदेखि एउटा मतलब इन्फर्मल कुरा हुन्छ, हाँसिन्छ होइन। यस्तो पनि हुनसक्छ, म प्राइम मिनिस्टर भएपछि मैले देखा सुने होइन कि हाम्रो नेपालले नि कता कता उ गरे अतिक्रमण गरे हुन्छ र उनीहरूले नि गरे, त्यो सामान्य कुरा पनि उहाँले गर्न मिल्दैन। अब प्राइम मिनिस्टर भएपछि यो मितिमा गर्न मिल्दैन। यहाँभन्दा अगाडि उहाँले चाहिँ मतलब कुनै रेस्टुरेन्टमा गएर होइन पिउन खरी या मतलब के भने चिया खान खरी वा जे गर्न खरी उहाँले गर्ने बेग्लै कुरा हो, त्यो टाइम त होइन। यो त प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ नि हिजोको संसदमा चाहिँ नि मतलब के यो बोलियो त त्यो त अब त्यति सजिलोसँगले यसलाई रोक्न सकिन्न। यसले गर्दा रवि लामिछानेको कद होचो हुन्छ, पुरा पार्टीको कद होचो हुन्छ र यो विश्वास चाहिँ मतलब नेपाली जनताले गरे भनेर गाउँ गाउँबाट त घन्टी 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 भनेको थिए, एहे यो घन्टी भन्ने मान्छे त घन्ट पो रहेछ, कस्तो किसिमको चाहिँ घन्टालाई हामीले चाहिँ मतलब दिएछौँ भन्ने चाहिँ एउटा फिल पनि हुन्छ मान्छेलाई।
हजुर, उनले चाहिँ जस्तो के सन्दर्भमा बोले भन्ने कुरा पनि हुन्छ नि। प्रधानमन्त्रीज्यू हाम्रो लिपुलेख लिम्पियाधुराको जमिन के भइराखेको छ, कहिले फिर्ता आउँछ भन्ने प्रश्नको समकक्षतामा दिएको जवाफ हो। फेरि यो सामान्य कुरा होइन नि।
हो, सामान्य होइन।
लिपुलेख लिम्पियाधुराको जमिन फिर्ता कहिले आउँछ भन्ने कुरामा हामीले नेपालले पनि उनीहरूको जग्गा मिच्याएर रहेछौँ, मैले त भर्खर थाहा पाएँ प्रधानमन्त्री भएपछि यति गम्भीर विषयलाई यति हलुका टिप्पणी गरे नेपालको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर। यो कुरा एउटा सामान्य विषय मान्न सकिन्छ?
अब कति
यो विषयलाई
नो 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 कुनै हालत सामान्य विषय मान्न सकिन्न। हिजो नै अब पत्रकार एसडी मुनिले लेखिसके स्ट्याटस, तपाईँलाई थाहा छैन है है है।
पुरा खुसियाली छ इन्डियामा बालेन्द्र शाहको यो अभिव्यक्ति पछाडि हर्षोल्लास मनाइरहेछन् मान्छेहरूले।
अब हुने नै भयो नि, अनि हर्षोल्लास त होइन, मतलब के भने यिनको चाहिँ नि मतलब के भने बुद्धि र यिनको चाहिँ नि कुटनीति चाहिँ नि मतलब सिद्धान्तको चाहिँ नि भण्डाफोर भयो, जसमा चाहिँ नि वो बच्चे तो है, बोल दिया तो बोल दिया, कोई बात नहीं है भनेर छोड्दैन के, बच्चे हो या बडे हो, बोल तो दिया, हमारे मतलब भारत का भी सीमा क्षेत्र नेपाल ने अतिक्रमण किया है भनेर उनीहरूले बोल्न थालिसक्यो।
नेपालको प्रधानमन्त्रीले बोल्थे।
अनि सिद्धेन।
अब भोलि यो चाहिँ मिचेको नेपालले भनेर उसले आयो हाम्रो जमिन दाबी गर्न भने अब फिर्ता दिन्छन् बालेन्द्र शाहले?
हेर्नुहोस्, त्यति मात्र होइन। अब हेर्नुहोस्, हामी भारतसँग मतलब के भने अनेक किसिमको सम्बन्धमा कन्ट्याक्ट हुन्छ, जस्तो धार्मिक क्षेत्रमा हामी घुम्छौँ, कहिले कर्नाटक पुगेको हुन्छु म, कहिले बेङ्गलोर, कहिले चाहिँ मध्य प्रदेश, महाराष्ट्र, दिल्ली, होइन, घुमिरहन्छौँ नि हामी त। अब त्यहाँका ठुला ठुला पत्रकारहरू, ठुला ठुला मन्त्री, भूतपूर्व मन्त्रीहरू, प्राइम मिनिस्टरहरू पनि भेट हुन्छ। अब उनले मलाई भरतजी आपका प्राइम मिनिस्टर बोलता है कि हमारा इंडिया का ज़मीन आपने मतलब वो किया है, अतिक्रमण किया है, क्या है क्या भन्ने भने मैले के भनेर जवाफ दिने? नहीं नहीं, वो बच्चे बोलते रहते हैं, हम लोग सुनते रहते हैं भन्ने हो। त्यो पनि भएन प्राइम मिनिस्टरले बोलेको कुरा।
अब म हजुरलाई अर्को सन्दर्भमा लैजान्छु। उनले कस्तो बेलामा बोले भन्दा हिजो उनी अनायासै आए, यत्रो समय खोज्दाखेरि आएनन्, त्यो पनि नियमावलीमा जे व्यवस्था छ त्यसको प्रतिकूल हुने गरी आए। कतै त्यही कुरा बोल्नको लागि त बालेन्द्र शाह हिजो संसदमा आएका थिएनन्, किनभने आज रवि लामिछाने भारत भ्रमणमा गए। तपाईँलाई म कहाँ जोड्छु यो कुरा? हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भारत भ्रमणमा जानुभन्दा अगाडि त्यही दिनमा रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरे। हिजोको इतिहास पनि त्यस्तो छ नि त, हामी उता जाँदाखेरि केही कोसीले लिएरै जाने यहाँको चलन छ।
थाहा छ, थाहा छ।
प्रचण्ड प्रधानमन्त्री हुँदा रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरिदिएका थिए। आज रवि लामिछाने भारत भ्रमणमा जानु, हिजो बालेन्द्र शाहले त्यो अभिव्यक्ति संसदको रोस्टमबाट दिनु, लिङ्क छैन यो विषयमा? के हो सर, बताउनु न, तपाईँले बताउनु पर्यो
तपाईँले चाहिँ म त तर्क गरेको पनि नाजायज छैन, एकदम राम्रो छ होइन। तर यसले चाहिँ तपाईँको रविको चाहिँ मतलब के भने कदलाई उच्च गर्दैन, रवि नाजवाफ हुन्छन् त्यहाँ,
हो र रविलाई अप्ठ्यारो पर्छ यो कुराले?
कसरी बन्ने, एकदम अप्ठ्यारो पर्यो। यो रविलाई अप्ठ्यारो पार्नको लागि इन्टेन्सनली नै बोले हो कि, तर त्यो हुनसक्छ र नेपाललाई त अप्ठ्यारो पारे पारे यो बोलीले होइन।
बरु त्यसो चाहिँ हुनसक्छ
तर रवि जाँदैछ, रवि त उनलाई त पार्टीको चाहिँ नि निम्तोमा जाने हो, सरकारी स्तरीय कुनै काम कारबाही हुँदैन उनको, कुनै टक पनि हुँदैन होइन। भेटघाट गर्ने भने सामान्य भेटघाट गर्ने बेग्लै कुरा हो। तर रविलाई त भोलि त त्यहाँ सोध्छन् नि त पत्रकारहरूले, रविले के जवाफ दिने? प्रधानमन्त्रीले भनेको कुरा ठिक हो, जहाँ त्यहीँ मतलब हमने भी, हमारे नेपाल ने भी किया है, वो हम देखेंगे, खोजेंगे, बताएंगे पछि भन्ला। त्यति भनेर खै सक्यो नि। भन्नुहोस् त, कस्तो कस्तो कस्तो
होइन। यो त रवि लामिछाने रासोपा पार्टीको धारणा के हो? अहिलेसम्म रासोपाले यो विषयमा बोलेको छैन। हिजो त्यहाँ ताली ठोक्ने सांसदहरूको धारणा के हो?
नेपालले भारतको सीमा मिचेको छ भन्दाखेरि ताली बजाउने जमात देख्नु भएन हिजो तिनीहरू
देखेँ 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 सुने। अब त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ तपाईँको चाहिँ जसले विरोध गर्यो त्यो विरोधमा आक्रमण पनि भयो होइन।
संसदबाट जनताबाट निर्वाचित भएर आएका माननीयहरू, तिनलाई भोट हाल्ने मान्छेहरू,
एमालेका सांसदहरूले विरोध जनाए त त्यसमा मतलब रासोपाको उसले आक्रमण पनि गरे, भौतिक आक्रमण गरे।
त्यो पछाडिको त फरक सन्दर्भ हो, नियमावलीको विषयमा हो। तर यो विषयमा प्रधानमन्त्रीले त्यसो भन्दै गर्दाखेरि त ताली त बजायो नि त रासोपाका सांसदहरूले।
होइन, ताली त बजाए, ताली बजाए पनि मतलब के त्यो आक्रोशित त भइसक्यो नि त, विपक्ष त चुप लाएर बस्दैन नि त यो विषयमा। अब अरूले पनि त अहिले धमाधम आफ्नो स्टेटमेन्ट दिइरहेका छन्, हामीले दिन थाल्यौँ।
अहिले रासोपाका सांसदहरू नेपालले भारतको सीमा मिचेकै हो भन्ने प्रमाणित गर्न पुराना पुराना समाचार कटिङहरू खोजेर हालिरहेछन्, प्रधानमन्त्रीले एकदम ठिक हो भनेर भनिरहेछन्। यो राष्ट्रद्रोही अभिव्यक्ति होइन मान्छेहरूको, जसले यो कुरालाई समर्थन गरिरहेछन्।
एकदम होइन, यो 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 पूर्ण रूपले राष्ट्र अहित हुने कार्य भएको छ।
एउटा सच्चा नेपाली मनले सोच्न सक्छ सर यो कुरा।
राष्ट्रको चाहिँ अहित द्रोही त भन्न भएन, द्रोह भन्दाखेरि त फेरि अर्को किसिमको लाग्छ। राष्ट्रिय हितको खिलाफ छ यो बोली र यसले धेरै ठुलो मूल्य चुकाउनुपर्छ, अति नै गाह्रो हुन्छ यो यसलाई सामसुम गर्न।
यो कुराबाट कभर गरेर ए मैले बोलेँ टङ स्लिप यसो उसो भन्न पनि सकिँदैन।
एक रिकभरै हुन सक्दैन, रिकभरै गर्न सकिन्न, यो
तपाईँले त घोषणा गर्नुभयो भने यही बोलीबाट नै बालेन्द्र शाहको राजनीति समाप्त नै हुनसक्छ है।
समाप्त हुनसक्छ, लेखेर राख्नु समाप्त हुनसक्छ नि। यो त तपाईँ एकै बोलीले माथि आउने हो, एकै बोलीले तल जाने त हो, राजनीति भने त्यही त हो नि होइन। हामीले त राजनीति त धेरै हेरेका छौँ नि, भारतको राजनीति पनि हेरेका छौँ, इन्डिया अरू चाहिँ मतलब स्टेटको हेरेका छौँ, अमेरिकाको राजनीतिको हेरेका छौँ। एउटै बोलीले माथि जान्छ, एउटै बोलीले तल आउँछ मान्छे।
मैले हजुरलाई जोड्न खोजेको चाहिँ हिजो मुकुल ढकाल भन्ने मान्छे त्यो पार्टीको महामन्त्री थिए, उनले बोलेका छन् है पहिला त्यो बेलामा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने हामी भारतले जे भन्छ त्यो मान्न तयार छौँ भनेर हामीले इन्डियन दूतावासमा अथवा राजदूतसँग कुराकानी गरेको भन्नु।
हो पहिले
अहिले त्यो पार्टीबाट अर्थमन्त्री भएका स्वर्णिम वाग्लेको कुरा तपाईँले सुन्नुभएको छ, मोन्रो डक्ट्रिनवाला कुरा, हामी भारतको छातामा बस्नु पर्यो भन्ने उनका कुरा, हिजो बालेन्द्र शाहका कुरा, यी सब चिजहरू संयोग मात्र हुन् त सर।
हो हो सही होइन होइन।
सिलसिलाबद्ध रूपमा जसरी रासोपाबाट यो ढङ्गको कुराहरू प्रकट भइरहेका छ नि।
अब हेर्नुहोस्, वास्तवमा मलाई लाग्दैन कि अमेरिकन लबीले यो लबिङ गरे होइन होला, यो बोलीलाई लबिङ गर्दैन। किनभने यो बोली भनेको चाहिँ नि नितान्त भारत र नेपालको चाहिँ नि मतलब सीमाको कुरा आयो। त्यसमा मतलब के भने अमेरिकाले अमेरिकन पोलिसीले इन्टरफेयर पनि गर्दैन। अमेरिकन पोलिसीले त के गर्छ भने यहाँको चाहिँ नि मतलब के भने उतार चढाव गराएर खाने, यहाँ अस्थिरता ल्याउँदै जाने र आफ्नो अनुकूल चाहिँ नि राज्य व्यवस्था स्थापित गर्ने र फाइदा लिँदै जाने, त्यही हो उनीहरूको चाहिँ नि अन्तिम चाहिँ मतलब के भने सिद्धान्त। त अब त्यस सन्दर्भमा काङ्ग्रेसलाई समाप्त गरे, दुई टुक्रा बनाए, शेरबहादुर र गगन, त्यो अमेरिकन लबीले गरे हो हेर्नुहोस् होइन। अब अहिले आएर चाहिँ मतलब के भनेदेखि म्याक्सिमम् चाहिँ मतलब के भने ऊ चाहिँ सांसदहरू चाहिँ घन्टीको ल्याएर राखिदिए, त्यो पनि अमेरिकन लबीले काम गरेकै हो हेर्नुहोस्, एनजिओहरूले आइएनजिओले गरेको हो। नत्र हेर्नुहोस् त तीन चित पर्नुपर्छ हामीले, घन्टीमय भयो, सारा घन्टीमय भयो, कसरी भयो? अनि धेरै मान्छेले त के भन्छ भने यो घन्टीमा नै भोट हालियो कि हलाइयो भन्ने पनि यहाँ चाहिँ मान्छेले अब्जर्भेसन गरिरहेका छन्, यसको स्टडी पनि सुरु भइसकेको छ।
हो, अब यहाँनिर मेरो प्रश्न हजुरलाई, घन्टीमा भोट हालियो कि हलाइयो? बालेन्द्र शाहले बोले कि बोलाइयो हिजो त्यो कुरा?
हो त्यो
बालेन्द्र शाहले बोले कि बोलाइयो?
तर मलाई लाग्यो बोलाइयो त त्यति बोलाइयो भन्न चाहिँ म सक्दिनँ। उनले बोले, अनकन्सियसली बोले है, अनायासै बोले, फ्याट्टे आयो, यो म त चियाको कफी खान गएको उनी अब आफू त अब अहमता छ नि त, म यस्तो सक्सेस प्राइम मिनिस्टर भइसकेँ, करिब 60 दिनभन्दा बढी नागिसक्यो, मैले धेरै मान्छेलाई कारबाही पनि सुरु गरेँ, एकै खेपमा 1500 मान्छे निकालिदिएँ, एकै खेपमा चाहिँ तपाईँको चाहिँ मतलब 700 मोटरहरू झिकाएँ होइन, धमाधम कारबाहीको चाहिँ सिलसिला चलिरहेको छ नि त।
अनायासै बोलेको कुरा हो त्यो, त्यो फ्याट्ट फ्याट्ट आएको हो त मुखमा त्यो कुरा।
त्यसमा उनलाई अहमता आउनु स्वाभाविक हो, तर उनले चाहिँ मतलब म रोस्टममा छु भनेर सम्झेनन् कि म एउटा कफी सपमा साथीहरूसँग गफ गरिरहेको छु भने जस्तो। गफ पनि त्यस्तै किसिमको थियो नि, वास्तवमा भाषण किसिमको थिएन नि। उनलाई चाहेको भए उनले लेखाएर ल्याउँथे, लेखेर चाहिँ जवाफ दिए भए नि हुन्थ्यो। र दोस्रो कुरो फेरि कार्यक्रमभित्र कार्यतालिकाभित्र नपरेको भाषण भयो त्यो कसरी के सुरमा उनी आए दसैँ लागेर गयो।
त्यो त दशा लाएर गए जस्तो हो नि त एक किसिमले। एउटा तयारी हुन्छ, 3 दिन अगाडि प्रश्न पठाउने रहेछ ताकि काहीँ पनि मिस्टेक नहोस्, प्रश्न सोध्नेले पनि तयारी गर्न पाओस्, जवाफ दिनेले पनि तयारी गर्न पाओस्।
हो हो हो
लिखित जवाफहरू प्रधानमन्त्रीले राख्थे, किनभने प्रधानमन्त्रीले बोलेको कुरा देश विदेशले हेर्छ, लिखित हुन्छ, औपचारिक हुन्छ, आधिकारिक हुन्छ। त्यो भएर हो नि त प्रधानमन्त्रीले लिखित रूपमा बोल्ने, ल गएर स्टेजमा टक्क गर्ने, हात उठाएर ल मलाई सोध भनेर बहादुरी गर्ने।
त्यसको उपज होइन यो हिजोको घटना।
हो, त्यसको उपज भनेको मतलब उनको चाहिँ केटाकेटी बन्नुभयो, आफ्नो संसदको नियमावली अन्तर्गत परेन, उनले चाहिँ नि साथीभाइसँग
लहर देखाउने ठाउँ हो संसद भनेको, लहर, उन्माद, दम्भ, अहङ्कार, मै हुँ म पाइँ, त्यो पाहुरा सुर्किने ठाउँ हो त त्यो।
दम देखाउनु होइन होइन हुँदै हुँदै होइन, हुँदै होइन।
गरे नि त उसले त त्यही गरे नि त हिजो।
त्यो गरे त अब प्रतिफल पनि त पाइरहेछ। तपाईँले म जस्तो मतलब अहिले उनलाई समर्थन गरिरहेको मान्छेले उनलाई चाहिँ मतलब के भने केटाकेटी काम गरे भनेर म आफै भन्दैछु नि। उनको बचपना अब त्यो, उनी कुटनीति भाषै बोल्न जानेनन्। उनले हेड अफ स्टेटको हैसियतले आफ्नो छिमेकी देशको चाहिँ नि कुन किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरै थाहा भएन। उनले पनि मतलब गरेको छ भने उनले कहाँ कहाँ गरेको छ त्यो बताउन सक्नुपर्छ। हामीले नै गरेको छ भने हामीले कहाँ कहाँ गरेको छ भने हामीले नै बताउन सक्नु, त्यसको रेकर्ड नभएको बोल्नै पाइन्न। उनले गरेर त लिम्पियाधुरा एउटा हो, अरू ठाउँमा त हामीले देखाएको छैनौँ होइन। अब आजभन्दा 10, 15, 20 वर्ष अगाडि एक दुई ठाउँमा चाहिँ म 17-18 ठाउँमा चाहिँ मैले ऊ सारेँ, के अरे पिलर सारेँ, जङ्गी पिलर होइन। त्यो पनि मतलब के भने चर्चामा छँदैछ, तर त्यो सार्दा धेरै सारा छैन, 50 मिटर 100 मिटर सारेका छन् होइन, 10 गजालाई सारेका छन् अलिकति। त त्यसैले अब यो त अर्कै कुरा भयो, त्यो अब सुस्ताको कुरा बेग्लै हो फेरि होइन, नदी बहाउले सुस्ता
सुस्तामा छ कहाँ छ ती विषयहरू एउटा एक किसिमले कुराकानी भइरहेको, तर उनले त लिपुलेखसँगको कुराकानी गर्दाखेरि भनेको कुरा भयो नि त यो त
अब त्यो मतलब यो त मतलब के अरे माइनर कुरा हो भन्ने किसिमबाट लिपुलेखको चाहिँ नि जुन कज छ, जो विषय छ, त्यसलाई चाहिँ नि नर्मलीकरण के मतलब नर्मल किसिमबाट सामान्य
एकदम सामान्य कुरा। उसले मिच्यो, हामीले पनि मिचेका छौँ, ठिक छ, टेबल टकमा कुराकानी गरौँला, त्यो सामान्य कुरा हो, त्यो ठुलो कुरा होइन भन्ने भावमा उनले प्रस्तुत भइदिए।
भइदिए। तर त्यो कुरो चिया खानाखेरि चारजनाको अगाडि भन्नसम्म त ठिकै थियो होला, त्यो पनि बाहिर नआउने गरिकन, तर सदन अवसर बोल्न मिल्दैन।
अनि यिनै मान्छे हुन् हिजो ग्रेटर नेपालको नक्सा महानगरको मेयर हुँदाखेरि राखे, सामान्य कुराहरू उठिरहँदाखेरि। यिनै मान्छे हुन् भारतीय फिल्म यहाँनिर प्रतिबन्ध गराए, यिनै मान्छे हुन् अदालतको आदेश पनि मान्दिनँ भने, यिनै मान्छे हुन् सिंहदरबार जलाइदिन्छु भने। सुन्नुहोस् न, हिजो ग्रेटर नेपाल राख्ने, भारतको फिल्म चल्न नदिने त्यो तहको अतिवादमा जाने मान्छे आज लिपुलेख लिम्पियाधुराको विषय कुराकानी गर्दाखेरि हामीले पनि सीमा मिचेका छौँ भनेर यति हलुका रूपमा प्रस्तुत हुन्छ भने त्यो मान्छे नेपालको प्रधानमन्त्रीको कुर्सीमा सुहाउँछ? त्यो ओजलाई कायम हुन्छ यिनको ग्राभिटीले?
होइन, हुँदैन हुँदैन हुँदैन।
मेरो प्रश्न चाहिँ यहाँनिर हो भरत जङ्गमज्यू, तपाईँलाई अहिले
हेर्नुहोस् हाम्रो होइन, अब यो कुरै गरौँ भने तपाईँको चाहिँ नि बालेन्द्रको चाहिँ नि मिस्टेकलाई अगाडिका शासकले अलिकति मिस्टेकलाई चाहिँ नि हेरिदिएको भए है सायद यस्तो किसिमको अवस्था आउँदैन थियो। के भयो भने जब बालेन्द्रले ग्रेटर नक्सा टाउकोमा राखे आफ्नो अफिसमा, त्यसपछि मलाई बडो फिल भयो, अब यो चाहिँ नि भारतसँग न्यु खोजेको काम भयो, यो न्यु खोजाइले चाहिँ नि भारतले पेलिदिन्छ, त्यस कारणले फेरि नचाहिने कुरो राख्ने नै हुँदैन। अब 1862 सन्धिबाट चाहिँ सबै निश्चित भइसकेको छ भने फेरि किन चाहिँ त्यो ग्रेटर नक्सा राख्छु रे, जिस्काउने हो र भनेर मैले चाहिँ तपाईँको त्यतिखेरको तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री थिए क्यारे नारायण काजीलाई मैले फोन गरेँ। नारायण काजीजी, एउटा कुरो मलाई अप्ठ्यारो लाग्यो, तपाईँहरूको विषय हो मेरो विषय होइन, त्यो चाहिँ नि तपाईँको एउटा ओहदामा बसेको काठमाडौँको प्रमुखले ग्रेटर नक्सा टाउको माथि राख्नु, अफिसको चाहिँ नि मूल भित्तोमा राख्नु, त्यो चाहिँ नि राम्रो भएन, तपाईँ यसलाई कन्ट्रोल गर्नुहोस्, किन त्यो पनि स्थानीय सरकार हो, त्यो स्थानीय सरकार आधिकारिक सरकार हो, पैसा खान्छ, तलब खान्छ, छाप लगाउँछ, निर्णय गर्छ सरकार, स्थानीय सरकारको हैसियतले। त्यो मान्छेले ग्रेटर नक्सा राख्नु मिल्छ? ग्रेटर नक्सा त टुङ्गो लगाएर त 1816मै टुङ्गो लागिसकेको छ नि होइन, त्यो कुरो त सबैले मानिसकेका छ नि। जब मानिसकेपछि सकिसकेपछि त फेरि त्यो राख्नुको अर्थ कोसँग न्यु खोज्ने? भारत ब्रिटिस इन्डिया सरकारसँग न्यु खोज्ने कि भारत? भारत भने त अस्ति 1947मा जन्मेको हो, उसलाई के मतलब भने? उसलाई त मतलब के भने ब्रिटिस इन्डियाले जुन चाहिँ दियो त्यही मतलब के भने कायम गरिदिने हो। ब्रिटिस इन्डियाले दिँदा पाकिस्तान तिमीहरू त्यहाँ बस, पूर्वी पाकिस्तान यहाँ बस, दक्षिण के पश्चिम पाकिस्तान यहाँ बस होइन, तिम्रो नेपाल यही हो सीमा, हामी यसरी बस्छौँ भनेर उसले चाहिँ नि मतलब के भने छुट्याइसकेपछि इन्डिया भारत इन्डिया चाहिँ नि मतलब ब्रिटिस इन्डियाले भारत भनेर नाम राखे आफ्नो देशको नाम हिन्दुस्तानलाई, उसले पाकिस्तान भनेर राखिदियो होइन, उसले पाकिस्तान इस्ट भनेर राखिदियो है, बङ्गलादेश त्यतिखेर आएकै थिएन होइन। त अब त्यो चाहिँ नि समय धेरै लामो चाहिँ नि मतलब समय भइसक्यो, धेरै पानी बगिसक्यो नदीमा। अब त्यो आएर अहिले कुरा गर्नु त मिल्दैन नि, के मतलब के भने तिमीले पाकिस्तान किन छुट्यायो, बङ्गलादेश किन छुट्यायो, फेरि बङ्गलादेश पाकिस्तान लडाइँ लडाएर चाहिँ किन बङ्गलादेश 72मा चाहिँ स्थापित गर्यो, त्यस्ता कुरा गरेर हुँदैन, जो भयो भयो सिद्धियो। त्यस कारण ग्रेटर चाहिँ नि मतलब नक्साको चाहिँ कुरा चाहिँ नि मतलब के भने ऊ बेलामा हो हाम्रो चाहिँ सेनाले कब्जा गर्दै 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 नेपालको सीमा बढाएको हो, तर प्रशासन चलेको थिएन नि त त्यहाँ, सबै ठाउँ प्रशासन चलेको थिएन कि, त्यो चाहिँ बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ।
हो त्यही त, यो चाहिँ एउटा उग्र राष्ट्रवाद चाहिँ हाम्रो सत्तामा जाने भर्याङका रूपमा प्रयोग हुँदै आएको विगतलाई पनि बालेन्द्र शाहले पनि त प्रयोग गरेको रहेछ नि त स्ट्राटेजिक रूपमा।
प्रयोग गर्ने। अनि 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 अन्त त्यसपछि यो कुरालाई मैले रोकिहाल्नुहोस् है नानकाजी त जिउँदै हुनुहुन्छ नि, सोधे भइहाल्छ तपाईँले, भरत जङ्गमजीले यसो भन्नुभएको थियो, ऊ ओहदामा थिए, उप प्रधानमन्त्री गृहमन्त्री थिए। मैले भने, मैले अप्ठ्यारो नमानिकन भने, किन हाम्रो सजग गराउनु हाम्रो कर्तव्य हो होइन। त्यसपछि उहाँले के भन्नु भने खै त्यो अब के भन्नु, अब मतलब भरतजी अब राखेको छ भनेर अलिकति लटपटिए के कुरा, त्यो ठिक होइन भन्ने पनि
त्यही बेलादेखि थुरुरु मान्छे डराउनाले आज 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 चाहिँ यो हविगत भयो नि।
यो हविगत भयो।
उनी मेयर हुँदा पनि सबै डराउनु पर्ने, उनी प्रधानमन्त्री हुँदा पनि सबै डराउनु पर्ने।
अब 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 नारायण काजीलाई गएर सोध्नुहोस्, भरतजीले के तपाईँको चाहिँ मतलब बालेनले चाहिँ यसरी नक्सा राख्दा तपाईँलाई सजग गराएको थियो भन्नुहोस् न, उसले हो भन्नुपर्छ, किन मसँग कुरो भएको हो है। त्यसैले त्यही बेलादेखि मतलब बालेनजीलाई हुकमा राखेर सिस्टममा ल्याएको भए राम्रो बन्थ्यो।
ताली बजाए नि त उनले, ग्रेटर नेपालको नक्सा राखे, वाह बालेनजी ताली बजाए। सिंहदरबार जलाउँछु भने वाह बालेनजी जलाइहालौँ भनेर मट्टीतेल ठिक पार्न थाले।
जलायो।
आखिर सिंहदरबार पनि जल्यो, यत्रा मान्छेहरू पनि मरे। आज उनी प्रधानमन्त्रीको कुर्सीमा पुगे र भनिदिए हामीले भारतको सीमा मिचेका छौँ। ल हेर्नुहोस् स्थिति, एउटा मान्छे कसरी बन्छ कसरी बदलिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण नि।
तर होइन, जेसुकै भए तापनि अब होइन ठिक छ, होइन यो एउटा कुरो म चाहिँ अझ पनि के भन्छु भने बालेनजीले अहिलेसम्म गरेको काम 1 2 3 4 भन्ने हो भने नराम्रो काम गरेकै छैन फेरि है। अहिले बोलीमा उनले खुस्किए, आफै खुस्किए, त्यो उनको पतनको कारण पनि यही हुन्छ, यो पनि बताइदिएको छु मैले। तर आजको मितिसम्म उनले जुन चाहिँ राज्य सत्तामा गएर चाहिँ गरेका कामहरू छ त्यो चाहिँ साँच्चीकै चाहिँ मतलब के मूल्यवान छ। जस्तो तपाईँको के अरे स्टुडेन्टहरूको चाहिँ मतलब के भने युनियनको चाहिँ खारिजी, शिक्षकहरूको युनियन खारिजी, त्यसो ट्रेड युनियनको खारिजी होइन, 700 कतिवटा चाहिँ गाडी चाहिँ वापसीको कुरा, बिना कानुन चाहिँ ऐन विपरीत चाहिँ मतलब के सुविधाहरू चाहिँ नि मतलब के उपभोग गरिराखे त्यो चाहिँ नि मतलब के भने खारिजी, त्यस्ता धेरै कामहरू चाहिँ उनले अहिले गर्दै गएका छन् र सफल पनि भएको देखिया छु। त त्यस मानेमा उनलाई मैले मतलब के भने अलिकति समर्थन गरेको हो।
तपाईँको काम भनेको राम्रो कामलाई तारिफ गर्ने, प्रोत्साहन गर्ने, प्रशंसा गर्ने, नराम्रो काम गर्दा खबरदारी गर्ने, आलोचना गर्ने।
राम्रो गर्ने त्यो त गर्नु पऱ्यो। अब भोलि यिनलाई अब हरेक कुरा चाहिँ मतलब गर्न गाह्रो हुन्छ। भोलि अब यो एउटा पक्ष के छ भने हाम्रो नेपालमा पनि भारत विरोधी पक्ष धेरै छन्, हेर्नुहोस् किन सडकमा निस्केको है त भारत त भारतकै मान्छे होस् कि क्या हो, किनभने त्यो तेरो बाउको पनि भारतै छेउमा चाहिँ घर छ, तेरो मामलो पनि भारतै हो, तेरो दिदी पनि भारतमै दिएको छ, तँ त भारतीय पक्षबाट चाहिँ आएको रहेछ कि भनेर भन्यो भने पार्टीलाई जवाफ दिन गाह्रो हुन्छ कि
निस्किसके सडकमा मसला भएन मान्छेलाई, मसाल जुलुस सुरु भयो, अब डिफेन्सिभ हुँदै गए होइन।
हो।
बालेन्द्र शाहले जुन जुन एउटा ओज थियो त्यो कुरामा अब उनले जवाफ दिएर अब मुखले अब थप कुरा गरेको भनेको त्यसलाई टालटुल पार्ने तर्क मात्रै भयो।
अब जति टाल्यो भने जतिसुकै टाल्यो भने टालिन्न भनिसक्यो नि, तिनलाई बडो हम्मे हम्मे पर्छ, गाह्रो पर्छ।
उनको अर्ग्यानिक कुरो त गइसक्यो हेर्नुहोस्।
अब राम्रो काम गर्दै पछि माफी दियो भने बेग्लै कुरा होइन, धेरै राम्रो काम गर्नुपर्छ क्या। अब
तर तपाईँले त एउटा दूरगामी स्टेटमेन्ट दिनुभयो कि बालेनको पतनको कारण नै यही हुन्छ।
त्यही बोली हुनसक्छ
त्यति अर्थपूर्ण बोली बोले उनले हिजो।
एकदम। यो होइन, यो तपाईँको चिया खाने ठाउँमा नि बोल्नु हुँदैन यस्तो कुरा, चिया खाने ठाउँमा पनि बोल्नु हुँदैन। यो त ओहदामा बसिसकेपछि बोल्ने कुरै होइन, हामीले बोल्न मिल्दैन। जस्तो अब मतलब भनौँ, म पनि एउटा के पनि होइन नि, म एउटा नागरिक हो, के सचेत नागरिक हो म। सचेत नागरिकको हैसियतले मैले बोलेको कुरा पनि भ्यालु गर्छ। मैले बोलेपछि पनि पेपरमा लेखिन्छ, लेखिन्छ लेखिँदैन। भरत जङ्गलले बोल्नुभयो
होइन, नेपालको देशको सार्वभौम सत्ता, राष्ट्रिय भौगोलिक अखण्डता यस्ता विषयमा त अभिव्यक्ति दिनै मिल्दैन नि भने यसका विरुद्धमा।
हो, हामीले त दिने, हामी स्वतन्त्र मान्छेले त दिन मिल्दैन भने देशैको चाहिँ जिम्मा लिएर चाहिँ नि मतलब के भने कार्यकारिणी प्रधानमन्त्री भएको प्रमुखले बोल्न मिल्छ? त्यो त तपाईँको अलिकति मतलब के भने भोलि यो बोली त नोटिस हुन्छ मान्छेको, भोलि देश परिवर्तन भयो भनेदेखि यिनलाई देशद्रोहको मुद्दा लगाउनु बेर छैन।
त्यही त, अब बोल्दै नबोल्ने मान्छे कहिलेकाहीँ बोल्दाखेरि, जहिले बोल्दाखेरि पनि विवादै पर्छन्। खास के बोल्ने ट्रेनिङै दिनुपर्ने भयो क्या हो खासमा।
त्यो होइन, होइन बोल्न जाने यिनले
अस्ति नै पनि समातेर थुन्छु काट्छु कुट्छु के के भने अलिकति बोल्यो बोल्यो कि पोल्यो भने जस्तो रहेछ क्या।
होइन, यिनले बोल्न जानेका रहन्छन्। बोल्न चाहिँ नजानेकै हो होइन, बोल्न नजानेको भने एक्सक्युज हुँदैन, यसमा माफी हुँदैन। अनि बोल्न जानेलाई देऊ न भाइ, तिमी ब्याक बसेर गर, नबोल, काम गर्दै जाऊ, अनि किन बोल्नु पर्यो?
बोलेपछि त
बोलेन बोलेन भने नि त, बोलेन बोलेन भनेर संसदमा लफडा गर्यो भनेर बोल्न आएको क्या हिजो।
त्यही त मिलेन, राम्रो भएन होइन। यो हाम्रो दुर्भाग्य हो। अब हामी जस्तो मतलब भनौँ न पुरानो मान्छे, ज्येष्ठ नागरिक, यत्रो भुक्तभोगी मान्छे, भारतको चाहिँ मतलब के भने पुराका पुरा राजनीति हामीलाई जानकारी छ, नेपालको पुरा राजनीति जानकारी छ, यहाँका पर्सनालिटी उहाँको पर्सनालिटी छ, हाम्रो चिन्जान छ। त यो चाहिँ नि बोल्नु हुने कुरै होइन कि हामीले पनि भारतको सीमा कब्जा गरेको छौँ भन्ने बित्तिकै त त्यो जिम्मेवारी ओन गरियो नि। त्यो के भने जिम्मेवारी लियो नि, ए फलानु ठाउँमा मैले चाहिँ गरेको छु भन्ने कुरा देखाउनु पऱ्यो नि त, कि देखाउनु सक्ने त छैन अवस्था।
अब कस्तो अप्ठ्यारो भने अब माफी मागौँ, माफी माग्ने ब्लड बालेन्द्र शाहको होइन, तपाईँले देख्नुभयो नि।
निश्चित रूपमा नेपाल छैन होइन। माफी मागे पनि तपाईँको भारत
अब प्रमाणित गरौँ नेपालले भारतको सीमा मिचेको प्रमाणित गर्नुपर्ने छ उनले।
होइन, भारतको त तपाईँको ऊ नै भयो नि, के अरे मसला भयो नि उसलाई त क्या मजा, मतलब के भने गरम मसला हेर्नुहोस् त।
ल हेर्नुहोस् है विडम्बना, दुईतिरलाई मसला भयो। अब यहाँ सरकार विरोधीहरूलाई पनि मसला भयो, सडकदेखि सदनसम्म तताएका छन्, भारतीयलाई मसला भयो।
हो हो। अब सबैभन्दा समस्या रासोपाका नयाँ सांसदहरू र पार्टीलाई हो।
अनि फेरि बुद्धि विवेक भन्नेको बिर्को चाहिँ बन्दै भएको छ कि तिनीहरूको समर्थन गरेर हिँडेका छन् कि ए यो कुरा त प्रधानमन्त्रीज्यू गलत बोल्नुभयो, माफी माग्नुहोस् या सच्याउनुहोस्, यस्तो होइन भन्न पर्ने ठाउँमा उनीहरू प्रमाणित गर्न हिँडेका छन् कि मिचेकै छ मिचेकै छ। के बुद्धि विवेक कमन सेन्स भन्ने कुरामा बिर्कै लागेको हुन्छ हो।
ऊ बेलामा के थियो अरे, ऊ बेला राणा शासनमा राणाको चाहिँ नि मतलब के भने प्रधानमन्त्रीको छेउछाउ हिँड्ने मान्छेहरू हुन्छ कि चाकरीदारहरू, हे रामबहादुर सरकार यो रुख ठाडो छ कि मतलब के भनेदेखि ऊ छ बाङ्गो छ। अनि यसो हेरेपछि अब उसले मनको कुरा बुझ्ने भयो, यसले बाङ्गो चाहिँ नि लागेर मलाई सोधेको होला किन रुख त बाङ्गै हुन्छ होइन। अनि यसले ठाडो छ भनेर भनाउनु खोज्यो, उसले आँखाले ठाडो देख्यो, सरकार यो त ठाडै छ, ठिक भनिस्, मैले पनि ठाडै देखेँ बुझिस् भनेर त्यो चाहिँ नि होमा हो मिलाउनेलाई चाहिँ स्याबासी गर्थ्यो अरे कि। त भनेको मतलब अब बालेनले बोलेको कुरालाई रफु र अब बालेनको कुरालाई चाहिँ नि मतलब के त समर्थन गर्दाखेरि बालेनको नजिक पुग्यो।
रफ्फु भर्ने कि रम्फू भर्ने भन्छन् नि, रफ्फु भर्ने।
त्यो जसरी जुद्ध शमशेरका मैले भने, जुद्ध शमशेरले भन्यो त्यो चाहिँ मतलब रुख चाहिँ बाङ्गो टिङ्गो थियो, तर रुख बाङ्गो कि सोझो भन्दाखेरि त त्यो चाकरीदारले के बुझ्यो भने महाराजको आशय सोझो हो, किन त बाङ्गो त देखिया छ न त किन सोध्नुपर्ने बाङ्गोलाई सोझो किन भन्नुपर्ने भने अब राजाको आशय अनुसार बोल्दाखेरि सरकार यो त सोझै देखेँ मैले, मेरो गर्दन चिलाएको हो कि के भनेर चाहिँ अर्कोले चाहिँ के भन्छ, होइन सरकार मेरो गर्दन चिलाएको के, मैले त बाङ्गै देखेँ भन्थ्यो। त्यस्ता पृथक पृथक कुराहरू पनि हुन्छ, यस्ता आउँछ।
कालखण्डहरूमा यस्ता पात्र प्रवृत्तिहरू चाहिँ देखिन्छन्
त्यस कारणले यो अहिले रासोपाका चाहिँ मतलब के जोसका चाहिँ जे जे खालका मान्छे नि तिनका कमसेकम 12-15 जना 20 जना त कालो लिस्टमा परेका होइन, ऊ गरेका के अरे कानुन
भन्छन्। अब सार्वभौम भन्छन्, सार्वभौम संसदमा सार्वभौम जनताबाट निर्वाचित भएर आएकाहरूमा दासको मानसिकता हुन्छ भनेपछि त त्यो सार्वभौमिकता भन्ने कुरा नै बुझेन नि यिनीहरूले।
अब के होइन, दासको मानसिकता नेपालीमा छ कि? दासको मानसिकता त नेपालीमा भरपुर छ, अहिले पनि छ। त्यही जङ्गबहादुरको पालाका नै हुन् ये छोराछोरी नाति नातिना जाने कतै छ।
वंशाणुगतै छ होइन, जो सर्दै आएको छ दास के अर्कालाई मालिक बनाएर त्यसको चाहिँ।
हो। अब त्यसै गरिकन मतलब के भने राजा के अरे उसलाई वीरेन्द्रलाई चाहिँ नि मूर्ख बनाउँथे कि, राजा वीरेन्द्रलाई बेला बेलामा यहाँका चाहिँ चाकरीदारले मूर्ख बनाउने, अनि राजा पनि छक्क, ओहो के भयो यस्तो यो, अनि केही नबोल्ने। त्यसरी मूर्ख बनाउने, राजाको आशय अनुसार बोल्ने चाहिँ चलन पहिलेदेखि छ। त्यसैले यो आशय अनुसार बोल्न खोजेका हुन् यिनीहरू। एकचोटि के भएछ त्यो पनि कथा बताइहालेँ नि तपाईँलाई है।
ओके सुनाउनुहोस् न।
सुर्खेतमा चाहिँ नि मतलब के भने राजाको सभागृह छ त्यतिखेर यो वीरेन्द्र पाँचै विकास क्षेत्रमा राजा एक एक महिना गएर बस्ने चलन थियो है हरेक वर्ष।
वीरेन्द्रको
त्यो वर्ष सुर्खेतमा थियो। सुर्खेतमा जाँदाखेरि ओहो महाराज राजा आउने, त्यस कारण चाहिँ उहाँको क्याम्प चाहिँ कस्तो हुन्थ्यो भने पाल साल टाँगेर उहाँ बस्ने पाल, त्यसपछि त्योभन्दा अर्को पाल, अनि त्यसपछि यो प्रशासकहरू बस्ने अनि सुरक्षा बस्ने पाल, ठुलै चौरै घेराबन्दी गरेर चाहिँ एउटा सानो सहरै बनाइन्थ्यो भनौँ न। त्यसपछि अब त्यहाँ चाकरीदारले अब राजाले त खुसी तुल्याउनु पऱ्यो, अनि काठमाडौँबाट काउलीको बिउहरू तरकारीहरू लगेर राजाको चाहिँ नि आँगनकै छेउमा मजा प्लान्टेसन गर्दैछन्, बुझ्नु न। यहाँबाट लगेर प्लेनबाट लगेर त्यो पनि है।
ए अँ
अब 5 रुपियाँको चाहिँ नि मात्र बिउ होला होइन, 500 रुपियाँ खर्च भइसक्यो। त्यहाँ त राजालाई बेकुफ बनाउनु छ होइन। अनि उनको क्याम्पको अगाडि चाहिँ हराभरा तरकारी के लागिसक्यो,
ओहो, यो वास्तविक घटना।
एकदम भएको कुरा नि, म झुटो बोल्छु रोडै।
ओहो हजुर अँ
त्यसो भए राजा त आए बिहान चाहिँ नि मतलब के भयो, अब राति गए बसे, भोलिपल्ट बिहान आए, टेबल सेबल राखेर यसो आफ्नो बगैँचा भने चौर, खुला चौर होइन, यो त यहाँ त काउली पो देखियो, काठमाडौँको काउली जस्तो लाग्छ, तरकारी पनि देखियो, फुलहरू पनि फुलिरहेको छ, के हो यो भनेर चाहिँ त्यहाँ आफ्नो आसेपासेलाई सरकार यो यहीँ उब्जेको हो र यहीँ उब्जियो, कसरी उब्जियो यत्रो चाहिँ मतलब के खडेरी लाग्ने ठाउँमा सुर्खेतमा भन्दाखेरि उब्जियो सरकार, यो उब्जेकै हो यो। अब राजालाई बेकुफ बनाइसके, राजाले बेकुफ बनेर उसले टाउको हल्लाइरहेछ ए भने जस्तो यहाँ त्यस्तो बनाएर मान्छेलाई मूर्ख बनाउँछन्। अब त्यही कारणले चाहिँ नि पञ्चायतमा चाहिँ बदनाम भएको कारण यस्तै यस्तै यो सुर्खेतको चाहिँ नि काउलीको रोपाइँ, तरकारीको रोपाइँबाट राजा जसरी चाहिँ नि मतलब के भने
पात्र बदलिएका छन् तर प्रवृत्ति त उस्तै छ।
प्रवृत्ति बदलिएको छैन
अहिले पनि सुर्खेतमा काउली फलाउनेहरू त देखिसके त। अहिले सीमा नेपालले मिचेकै हो भन्ने पुष्टि गरेर हिँडेका छन्, राजसभाका सांसदहरू ताली ठोकेका छन्।
हौ। अब हेर्नु त्यसैले यस्तो प्रवृत्ति भएका मान्छे नेपालमा भरपुर छन् है। त्यस कारणले पनि हामी अलि अलग भएका कारण त्यो पनि हो। हेर्नु यो सबै त्यस्तै मान्छेहरूले चाहिँ घेरिया छन् हेर्नु।
अनि अर्को कुरा, तपाईँले रातिको संसदको जे दृश्य देख्नुभयो नि, कुर्सी हानाहान, मान्छे त सडक माथि माथि पो छ, सभामुखले कुर्सी जोगाउन गाह्रो भयो भनेको जस्तो, र सभामुखको भूमिकामाथि पनि प्रश्न चिन्ह चाहिँ उठिराखेको छ।
हौ
संसदमा त्यस्तो भइरहँदाखेरि के बितेको थियो, कसको दबावमा थिए, कसको हताशमा थिए, त के हो यो?
होइन होइन, अब सभामुख त तपाईँको चाहिँ अब त्यति पर्फेक्ट मान्छे पनि होइन, एउटा साधारण व्यापारी मान्छे हुन् होइन, त्यहाँ पुगे होइन, उसले चलाउन सक्ने पनि थिएन, उसलाई चाहिँ जसरी पास गरिदिए भन्ने लाइन छ होला, त्यो पास गरिदिए।
तपाईँले नजिकबाट चिनेको पात्र हो नि त डिपी अर्याल पनि, होइन?
मै सबैलाई चिनेको छु नि यार, नजिक के हो डिपी होइन, धेरै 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 नजिक नि होइन, धेरै धेरै।
नजिकबाट पनि अलि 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 नजिकैबाट उनको जे व्यापारिक व्यावसायिक चित्र चरित्रदेखि नै चिनेको मान्छे भएर बताएको
सुन्नुहोस् न, अब रवि लामिछानेको ग्रुप भनौँ न, अब यो डिपीहरू अलि नजिकका, सबैभन्दा नजिकको,
रवि लामिछानेकै खास नजिकका पात्र डिपी अर्याल।
सबैभन्दा नजिक। त्यस कारणले त मतलब उनले उपाध्यक्ष पाए, त्यो पनि सिनियर होइन। जब कि मतलब के भने वाग्ले त सबै दृष्टिकोणले ऊभन्दा माथिको थियो नि, तर ऊ माथि हुन पाएन, डिपी नै भए।
त्यो एकमात्र कारण थियो रवि लामिछानेको प्रियता, रवि लामिछानेसँगको घनिष्ठता, मित्रता।
अब उनलाई रवि रवि चाहिँ मतलब के भने गृहमन्त्री र उप प्रधानमन्त्री बनाउन खोजेका थिए, गृहमन्त्री मात्र होइन उप प्रधानमन्त्री पनि
ए डिपी अर्याललाई बनाउन खोजेको उपप्रधान तथा गृहमन्त्री हो रवि लामिछानेले, बालेनले मानेनन्,
बनेको थियो, त्यो चाहिँ मानेन, बालेनले मानेनन्। र अब त्योभन्दा ठुलो चाहिँ पद पाए अहिले सभामुख, तेस्रो मर्यादा हो नि सभामुख भने त, प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसपछि सभामुख आउँछ।
गृहमन्त्री बरु आफैले राखेका छन् अहिले।
त्यो त लात्ताले हान्दा कता पुग्यो पुग्यो नि, टाढा भन्छ नि, त्यसरी पुग्यो हो नि त यिनी,
उनले के संसदीय व्यवस्थाको अथवा पद्धतिको मर्यादा अथवा यसको एउटा सीमा या गरिमा नै बुझेनन्।
केही बुझेको छैन, केही थाहा। अब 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 ट्रेनिङ होइन, अब ट्रेनिङ लिँदै गर्ला होइन।
तपाईँले त धेरैजना सभामुखहरू हेर्नुभयो नि त,
अब उनलाई त हिजो रामचन्द्र पौडेल पनि मतलब के सभामुख हुँदा गर्न सकेनन् होइन, जति पर्फेक्टली चाहिँ दमन ढुङ्गानाले गरे होइन, धेरै अरूले गर्न सकेका छैनन्। हेर्नुहोस् हो त, दमन ढुङ्गानाको त तपाईँको गजबै
हो? सुभाष नेम्वाङ भन्दा पनि माथि हो। कतिपयले चाहिँ अब यो पछिल्लो पुस्ताले पहिलाको थाहा नभएर होला होइन, सभामुख भन्ने बित्तिकै त्यो कुर्सीमा बसेको बोलेको त्यो टोन नै सुभाष नेम्वाङको मिस गर्छन्।
होइन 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 होइन, पहिलो त ढुङ्गानाकै हो, उनी पहिले पनि भएको हो। त्यतिखेर ढुङ्गाना सभामुख भइसकेका थिए, यिनी त भर्खरै एमालेमा पसेर कानुन मन्त्री बन्न बन्न खोजेका थिए, बनेको थिए भनौँ न। त्यस कारणले सुभाष नेम्वाङले त्यहाँ सिके, उनी फेरि शालीन व्यक्तित्व डिजर्भ गर्ने
जस डिजर्भ गर्ने मान्छे चाहिँ दमननाथ ढुङ्गाना र सुभाष नेम्वाङै भए होइन। दमन ढुङ्गानाले त एउटा ट्रेन्ड नै स्थापित गरे, संसद भनेको प्रतिपक्षको हुन्छ भन्ने त्यो दमननाथ ढुङ्गानाले भनेको ओड रहेछ।
हो हो होइन, उहाँको चाहिँ नि डेमोक्रेटिक स्पिरिट थियो दमननाथजीको होइन, कोहीसँग मिल्ने कम्प्रोमाइज गर्ने पनि थिएन। अब उहाँको आखिरमा लास्टमा टसल चाहिँ तपाईँको चाहिँ आफ्नै जेठानसँग भयो। जेठान भनेको गिरिजाप्रसाद कोइराला,
गिरिजाप्रसाद कोइराला दमननाथ ढुङ्गानाका जेठान हुन् र
जेठान हुन्, जेठान हुन्, जेठान हुन्। उनले कोइरालाको छोरी बिहे गरे हो दमननाथजीले उहाँको नाउँ भुवन कोइराला हो, भुवन ढुङ्गाना, उहाँ चाहिँ प्रोफेसर हो।
ए
उहाँ अब हाम्रो त अब घरायसी नाता भएको हुनाले मेरो भाउजू पनि हो होइन। यिनी चाहिँ नि मतलब कोइरालाको छोरी हुन्, नाताले चाहिँ नि उनी दमननाथ ढुङ्गाना ज्वाइँ हुन्। तर ज्वाइँ भए पनि कहिल्यै पनि मतलब गिरिजाले छेउमा पनि टिक्दैन दमननाथजीलाई। एकचोटि भए अत्याधिक मतबाट जिते, कहिले उता फाल्दैछ कहिले उता फाल्दैछ, हुन हुन लास्टमा भक्तपुर लगेर फाल्दै उहाँको डेथै भयो,
र महेश बस्नेतसँग चुनाव हार्न पर्यो, अब डेथै पनि भयो।
हार्यो, अलिक डेथै भयो भने तपाईँको मनोबल मन
जो एउटा स्मरण गरिन्छ नि त यस्तै सभामुखका कुरा आउँदा या प्रसङ्गवश चाहिँ एउटा मानक व्यक्तित्वको रूपमा हुन्छ।
हो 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 नि
सो अहिलेसम्म त डिपी अर्यालले संसद चलाएको हेर्दाखेरि परिपक्वता या अब जानेको बुझेकै देखिएन, ट्रेनिङ लिन पनि देखियो।
होइन। अब त्यो त जसलाई खरदारलाई लगेर त्यहाँ राख्दै पनि हुँदैन। अब त्यो के अन्सारीले चलाइन, उसको चाहिँ नि के अरे माओवादीको चाहिँ नि नेत्री के अरे
अन्सारी घरती वर्षमान श्रीमती
अन्सारी चलाइन, उसले के त्यो स्कुलको चाहिँ नि प्राइमेरी स्कुल चलाउन सक्थिन्?
कुनै एक्स्ट्रा व्यक्तित्व डिपी अर्यालको देखिएन है क्षमता स्पिकरका रूपमा के।
होइन होइन, त्यस्तै पुग्छन् भने होइन, त्यस्तै पुग्छन्। ठिक छ, अहिले त बेलपुर सुरुवालको टोपी लाउँदा राम्रै छ, मतलब हेर्दा राम्रो छ, अहिले ठिकै छ। अहिले ऊ पनि कुराकानी पनि राम्रै छ, नराम्रो छैन।
अनि त्यस्तो पेलेर संसद चलाउनु पर्ने कारण चाहिँ के थियो त?
होइन पेल होइन, पेल्छन् भने
कुटाकुट भइरहेछ, हानाहान भइरहेछ, आफ्नै कुर्सी जोगाउन गाह्रो परिरहेछ, अनि त्यहाँ बोल्दै हिँड्ने भने के?
त्यो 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 पदै त्यस्तो हो, त्यो पदै त्यस्तो हो। किनभने त्यहाँ पक्ष पनि हुन्छ विपक्ष पनि हुन्छ होइन। त्यहाँ पक्ष र विपक्ष बराबर हुँदाखेरि त आफ्नो जिताउनु पऱ्यो, पक्षलाई चाहिँ हुन्छ भन्ने देखेँ, हुन्न भन्ने कम रहेछ भनिदिन्छ, पेलेर पास गरिदिन्छ। त्यो त गर्नै पर्छ कि। यो त्यसैले त यो प्रजातन्त्र भनेको वास्तविक चाहिँ नि मतलब के जनताको तन्त्र होइन, यो चाहिँ नि मतलब नेताहरूको तन्त्र हो। यो कुरो बुझ्नुभयो? यो प्रजातन्त्र भनेको तपाईँको तन्त्र पनि होइन, मेरो तन्त्र पनि होइन, नेताको तन्त्र हो। जो नेता भ्रष्ट हुन्छ त्यसको तन्त्र हुन्छ यो। त्यही भएर भरत जङ्गम अहिले जहिले पनि बाहिर छ। मैले भन्नुहोस् न, मैले कुन चाहिँ व्यवस्थाको को प्रधानमन्त्रीलाई चिनेको छैन। हिजो कि कस्तो अस्ति भने को को चिन्नुहुन्छ, कतिलाई चिन्नु? मेरो मोटर धगल्ने प्रधानमन्त्री पनि छन्, थिए नेपालमा। मेरो मोटरमा चढ्दै हिँडेँ, अब मोटर त बिग्रिन्छ, पुरानो मोटर होइन। अब त्यसपछि चाहिँ अब धकल्नु पऱ्यो। प्रधानमन्त्री आफै चाहिँ मतलब के भने बसे, प्रधानमन्त्री हुने व्यक्ति होइन, बसिसकेपछि त ऊ त मतलब के कसले आएर मोटर धकल्छ, म स्टेरिङ छोड्नु भएन भन्दाखेरि मेरो गाडीमा बसेर सबै बाहिर गएर निस्केर चाहिँ धकल्नु पऱ्यो। त्यस्तो मोटर धकल्ने काम सुशील कोइरालाले दुईचोटि गरेको छ मेरो।
ए
अनि
त्यस्ता पनि प्रधानमन्त्री तपाईँका साथी थिए, तपाईँका ड्राइभरसँग कोठा बस्ने मान्छे पनि प्रधानमन्त्री भए, शेरबहादुर देउवा, त्यस्ता त धेरै मान्छेहरू भए।
म साथीहरू थिए, अब यो प्रधानमन्त्री भयो को भएन,
खालि अहिले सभामुखको विषयमा हेर्दा चाहिँ उनले निष्पक्षतामाथि प्रश्न उठेको छ क्या अहिले।
सभामुख पनि अहिले होइन होइन, निष्पक्षता त हुँदै होइन, निष्पक्षता त तपाईँ नै गए पनि हुँदैन।
उनी त घन्टीकै भए त हो,
त्यस्तो ठाउँ त्यो
जुन पार्टीबाट आयो त्यतातिर ढल्किहाल्छ है त्यहाँ।
त्यो धकल्नै पर्छ। होइन गर्नै दिँदैन त्यहाँ तपाईँ
उनी चुनाव जितेका घन्टीबाट हो, हिजो घन्टीले जे भने त्यही अनुसार पेलेर अगाडि बढे।
त्यो गर्ने पेल अगाडि बढ्नै पर्छ।
अब यो सभामुखलाई यो दलीय आबद्धताबाट बाहिर राख्ने जुन छ नि त्यो पनि नगरे हुन्छ नि त।
होइन दलीय आबद्धता होइन, सुन्नुहोस् न, अब दलीय कुरा सुन्नु
उनलाई पार्टीको उपसभापति नै बनायो भनेर सबै गतिविधि उनले रासोपाको उपसभापतिको जस्तो गर्छन् भने उनलाई सम्माननीय सभामुख चाहिँ किन भन्नु पर्यो? रासोपाका उपसभापति तथा सभामुख डोलप्रसाद अर्याल भनिदिउँ, उनको व्यवहारले त त्यो बतायो नि त।
होइन, त्यो त तपाईँको सुन्नुहोस् न, अहिले तपाईँको आँखा अगाडि अहिले छर्लङ्ग छ। मैले मतलब नमुना या मतलब उदाहरण दिनुपर्छ। अब विद्यादेवी देवकोटा तपाईँको चाहिँ मतलब अहिले के भयो, विद्यादेवी भण्डारी अहिले कहाँ पुगिन् ल बताउनुहोस्।
विद्यादेवी भण्डारी
उनी के थिइन्, उनको पद के थियो, उनको जिम्मेवारी के थियो, उनको हैसियत के थियो, अहिले कहाँ पुगिन्?
ल हेर्नुहोस् त, अहिले आएर उनलाई त्यही प्यारो भयो, नेकपा एमालेको सदस्यता प्यारो भयो यो देशको राष्ट्रपतिको गरिमा भन्दा बढी।
यस्तै हो बुझ्नु। त्यस कारण कोही पनि कन्ट्रोभर्सी हुँदैन। ऊ स्वतन्त्र हुँदैन, ऊ स्वतन्त्र हुनुपर्छ। जुन दिन चाहिँ सभामुख हो त्यो दिन स्वतन्त्र हुन्छ ऊ। उसले 54 सदस्यदेखि चाहिँ मतलब के भने के अरे राजीनामा गर्नुपर्छ पार्टीको है। विद्यादेवी के
तर व्यवहार त उही छ नि त, पार्टीबाट त राजीनामा दिएका छन् डिपी अर्यालले, तर व्यवहारमा त उनको त घन्टी प्रेत उत्रेन नि त, त्यही प्रेतमा बोल्न मिल्छ संसदको रोस्टरमा बसेर।
अनि त्यो त त्यो हुँदो रहेछ भने त त्यो त्यो त यहाँ त्यो त्यो हुँदो रहेछ भन्ने कुरा त मैले विद्यादेवीको उदाहरण दिइहालेँ नि तपाईँलाई। त्यो हुँदो रहेछ। त्यत्रो दुई दुई वर्ष राष्ट्राध्यक्ष भएर सहुलियत, सरकारको सहुलियत लिएर सलाम गर्ने कर्नेल जहिले पनि 24 घन्टा पछाडि बस्ने लाई त मतलब के त्यो 54 मेम्बर लिएर फेरि एमालेमा जानु इच्छा लाग्दो रहेछ भन्नुहोस् न।
अतृप्ति भनेको कस्तो हुँदो रहेछ यो अतृप्तिको क्या, अतृप्तिको लोभको मोहको भाँडो त कहिले भरिँदैन नि त।
हो ल, अब त विचार एउटा जिम्मेवारी हो। त्यस कारण हाम्रो नेपालको प्रवृत्ति त्यस्तो छ कि चाहे जतिसुकै माथि पुग्या होस् न, त्यो आखिर त्यही ठाउँमा झर्छ जो पहिले थियो।
ए मुसाको बिहे मुसीसँग हुन्छ नि त, एउटा कथामा हामीले दुई कक्षामा पढेको।
कुरा त्यो हो, मुसाको ज्वरो, मुसाको ज्वरो मुसा हुन्छ। म राष्ट्रपति बने, अब म राष्ट्रपतिको पदमा बस्नुपर्छ, हैसियतमा बस्नुपर्छ, यो देशको चाहिँ नि राष्ट्र प्रमुख भएर बस्या, मलाई विदेशमा नि मान्छेले भन्छन्। उनी फेरि अहिले सदस्य भएर आइसकेपछि त तपाईँको चाहिँ नि मतलब के भनेदेखि अरू पार्टीको सदस्य र उहाँमा के फरक, एउटै होइन र?
निर्लज्जताको कति पराकाष्ठ भने पूर्व राष्ट्रपतिको सेवा सुविधा खाने, कमरेड भनेर लाल सलाम गरेर हिँड्ने विद्यादेवी भण्डारीको तौर तरिका अहिले हेर्नुहोस् त।
हो, अँ त्यो होइन, त्यो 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 त उहाँले छोड्नुपर्छ। उहाँ चाहिँ नैतिकता छ भने उहाँले त्यो छोड्नुपर्छ। पछाडि पछाडि त्यो मतलब के भने सुरक्षा लिन पाइन्न,
पूर्व राष्ट्रपति
पाइन्न नि, हुँदै हुँदैन,
भन्न मिल्यो त उनलाई अब
भन्न मिल्दैन। अब भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ, भेट्नुहुन्छ भन्नुहुन्छ।
सम्माननीयज्यू भन्न पनि रहेछ अहिले पनि।
मैले
उहाँको नामै अहिले सम्माननीयज्यू, मान्छेले भन्दाखेरि सम्माननीयज्यू सम्माननीयज्यू भन्दै पहिला त्यसरी बोल्छन्। त्यो मर्यादा राख्नुभयो उहाँले कमरेडले।
विद्यादेवीजीसँग मेरो पनि राम्रो सम्बन्ध थियो है, राम्रो सम्बन्ध अहिले पनि छ मेरो। उहाँ मेरो मित्र हो है, उहाँलाई धेरै उहाँको विचार मलाई मनपर्छ, मेरो विचार उहाँलाई मनपर्छ। उहाँको चाहिँ नि बहिर्गमनपछि, राष्ट्रपतिबाट बहिर्गमनपछि मैले भेट्ने मौका पाएँ र उहाँलाई भेटेँ। मैले भेटिसकेपछि मैले उहाँलाई के सजेस्ट गरेँ भने, विद्याजी अब तपाईँ देशको यत्रो होद्दामा बस्नुभयो, दुई पटकसम्म राष्ट्रपति बन्नुभयो, तपाईँको शालीन व्यक्तित्वले चाहिँ एउटा राम्रो प्रभाव पारेको छ, हामी इतर पक्षका मान्छे पनि तपाईँलाई मान्छौँ, मित्र भन्छौँ, तपाईँको भेट्न आएको छु। तर एउटा मेरो चाहिँ भनाइ के छ भने तपाईँ एमालेमा नजानुहोस्, कुनै हालतले नजानुहोस्।
तपाईँले मुखैले बोलेको
हे तेरि विद्यादेवी त्यही हुनुहुन्छ, म यहीँ छु, म झुट बोल्छु होइन भने उसको चाहिँ सेक्रेटरी त राई भन्ने के छ हो, राजकुमार राईले मलाई चाहिँ लगेर उसले सुन्यो होला।
राजकुमार राई भन्ने मान्छे छ। ओ
मैले एकदम भनेको
तपाईँ भेट्न जानुभयो विद्यादेवी भण्डारीलाई राष्ट्रपतिबाट ब्याक भइसके पछाडि, कार्यकाल पुरा गरिसकेपछि उहाँले बोलाउनु भएको थियो तपाईँलाई भेट्न?
ब्याक भएपछि बोलाउनु होइन, मतलब उहाँ टाइम टु टाइम म भेट्थेँ होइन, त्यही सिलसिलामा अब ब्याक भइसकेका हुनाले मैले एकचोटि भेट्न चाहेँ राजकुमारसँग। हेलो के छ बाबु राजकुमारजी भने, म सम्मानजीलाई बिन्ती गरेर हजुरलाई खबर गर्छु भने मलाई चाहिँ टाइम दिएँ, म गएँ। भेटेँ, वान टु वान कुरा गरेँ मैले।
तपाईँले सिधा सल्लाह दिनुभएको थियो त्यो कुरा होइन? तपाईँले राम्रो काम गर्नुभयो।
एकचोटि होइन,
तपाईँले ठ्याक्कै बोलेको के हो त्यो बेला विद्यादेवी भण्डारीलाई भन्नु त? यो त एउटा रोचक खुलासा भयो त आज।
रोचक त हुन्छ नि, मसँग कति हुन्छ कति रोचक।
ल भन्नु त, तपाईँले ठ्याक्कै
विद्यादेवीजी त्यही हुनुहुन्थ्यो, त्यही चाहिँ मतलब भाङ्गालको घरमा म पुगेँ है। फर्स्ट जाने बित्तिकै चाहिँ तपाईँको चाहिँ पहिलो चाहिँ उसमा के अरे लिभिङ रुममा है, उनी पूर्व फर्केका थिए, म पश्चिम फर्केका थिएँ। धेरै नजिक थियो, तपाईँ र मेरो दूरी जति छ त्यहाँभन्दा अझ कम थियो होला दूरी, बिचमा 1 to 1 होइन।
वान टु वान हुनुहुन्थ्यो तपाईँ, one to one कुराकानी भएको है।
त्यो सेक्रेटरी त पछाडि थियो त,
त्यो त हुने भइहाल्यो, मतलब अरू अरू राजनीतिक मान्छे कोही पनि थिएन, तपाईँसँग पनि अरू प्रतिनिधि हुनुहुन्थेन।
थिएन त, कोही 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 थिएन। अब किन मसँग भेट्दाखेरि उहाँले एमालेको ग्रुपलाई नै भेट्ने देखाउने कुरा पनि भएन नि, फेरि म एमाले इतरको मान्छे, उहाँको पो म साथी भएँ त।
भएन। ओहो, तपाईँ एउटा स्वतन्त्र विश्लेषक हो, स्वतन्त्र अभियन्ता हो, भ्रष्टाचार विरोधी अभियन्ता हो, तपाईँलाई चिन्छ।
होइन, सबैलाई थाहा छैन।
अनि तपाईँले के भन्नुभयो त्यो चाहिँ सुनौँ त।
अनि मैले त्यति नै भने, तपाईँले चाहिँ जुन आशय व्यक्त गर्नुभएको छ एमालेमा जाने, त्यो चाहिँ छोडिदिनुहोस्, यो चाहिँ तपाईँको लागि कल्याण छैन, राम्रो हुँदैन। र तपाईँको जुन गरिमा छ त्यो गरिमा चाहिँ नि त्यो जो राख्नुपर्ने त्यो अरूले राख्दैनन्, तपाईँले राख्नुपर्छ। तपाईँको नैतिकताले, तपाईँको इज्जतले, तपाईँलाई विश्वास, जनताले विश्वास गरेको त्यो विश्वास पनि आज मैले विश्वास गर्दिनँ भन्नु खोजेन हो मैले। तपाईँ जानुभयो भने म तपाईँलाई नहोएर अब मतलब के भने विद्यादेवी भन्ने नामै पनि लिन्न भन्न खोजेको हो नि त मैले त भने।
तपाईँले त्यो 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 आशयसहित शब्दले त्यो प्रकट गर्नुभयो।
हात जोडेर मैले भने कुनै हालत गल्ती नगर्नुहोस् है हजुर,
तपाईँले हात जोडेर भन्नुभएको थियो है त्यो कुरा,
हात जोडेर भने म जसैको पनि राम्रो चाहने मान्छे के, सबैको राम्रो चाहने मान्छे
एमालेमा नजानुस् भनेर विद्यादेवी भण्डारीको घरमा गएर हात जोडेर बिन्ती गरेको भरत जङ्गमले
होइन। मैले उहाँलाई सजेस्ट गरेँ भनौँ अथवा चाहिँ मतलब के भने एडभाइस मैले उहाँको लागि गरेको, राष्ट्रको लागि गरेको, राष्ट्रिय इज्जतको लागि गरेको फेरि मैले।
होइन। त्यो त एउटा खुलासा भयो नि त आज। उहाँले के भन्नुभयो त्यसपछि?
हेरौँ भरतजी, अब ठिकै छ, तपाईँले राम्रो कुरो गर्नुभयो। अब उहाँ त धेरै बोल्नुहुन्न नि त, कम बोल्नुहुन्छ थाहा छ तपाईँलाई।
त्यो त उहाँको यो अतृप्ति, यो छटपट्टि चाहिँ खास के को लागि रहेछ?
ऊ होइन होइन होइन, मैले त्यो पनि भने मदन भण्डारीको चाहिँ नि मर्डर भएको त्यो पनि विचार, त्यो पनि भनिदिएको छु मैले, त्यही दिन भनिदिएको छु, त्यही दिन भनिदिएको छु मैले।
मदन भण्डारीको नाम लिनुहुन्छ यो सबै कुराहरू गर्दा, मदन भण्डारीको कुरा गर्नुहुन्छ, के हो कुरा?
अब मैले त मर्डर भण्डारीको लागि उयो इन्भल्भ छ भनिनँ मैले, अब मलाई थाहा छ सबै होइन।
अनि मदन भण्डारी उहाँले खोज्नु पर्यो, मदन भण्डारीको भौतिक शरीर हामीसँग छैन।
अब उहाँले खोज्नु पऱ्यो नि त,
अब मदन भण्डारीको त विचारले बाँच्ने हो नि त। मदन भण्डारीको विचारले राष्ट्रपति भए मान्छे आएर कमरेड भएर अभिवादन लाल सलाम गर्दै हिँड्नु भन्छ त।
होइन,
विद्या भण्डारीले बुझ्नुभयो, मदनसँग मदन भण्डारीको जीवनसाथी त बन्नुभयो, मदन भण्डारीको विचार साथी बन्नुभयो त विद्यादेवी भण्डारी?
त्यही त भने त। डेफिनेटली बन्नु भएन। उहाँले चाहिँ हाम्रो विश्वास टुटाउनु भयो है। आम यो विद्वान मतलब एउटा मतलब प्रबुद्ध व्यक्तिहरूले पनि उनलाई मानिसकेका थिए। इभन राजा ज्ञानेन्द्रसँग राम्रो सम्बन्ध थियो उहाँको, त्यो त तपाईँलाई थाहा छ त कि थाहा छैन?
किन थाहा छैन?
हो, किन राजा ज्ञानेन्द्र सरकार पनि उहाँको छोरीको बिहेमा गएको हो, उहाँले बोलाएको पनि हो, गएको पनि हो। र राजा ज्ञानेन्द्रको चाहिँ मतलब छोराको नातिको चाहिँ व्रतबन्धमा पनि विद्यादेवी गएको मैले देखा हो, फेरि मैले देखा सँगसँगै थिएँ म। अनि त्यत्रो बेल थियो।
हेर्नुहोस् त, आज उहाँले विजय उत्सव मनाइरहनु भएको छ एमालेको पार्टी सदस्यता पाउँदा। यो देशको एउटा नागरिक पुग्न सक्ने सर्वोच्च ठाउँमा पुगेर झरेर एउटा पार्टीको सदस्यता पाउनुमा यति गौरव उहाँले गरिरहनु भएको छ भने एमालेको पार्टी सदस्य ठुलो हो कि यो देशको राष्ट्रपति ठुलो हो?
उहाँ होइन, उहाँको अब यो दुःख लाग्दो मलाई के कुरा छ भने उहाँ,
प्रश्न गर्नु पर्यो अब।
त्यो त तपाईँले प्रश्न गर्नुहोस् न, मैले त बताइसकेँ। मैले त तपाईँको म एमाले इतरको मान्छे, कम्युनिस्ट भनेपछि मैले चाहिँ नि एउटा छेसको पनि यो देशमा रहनु हुँदैन भनेर चाहिँ नि हिँड्ने मान्छे म है। र कम्युनिस्टको विरुद्धमा मैले के अरे नेपाली काङ्ग्रेस सामान्य ज्ञान लेखेर हिँडेको मान्छे म। कम्युनिस्ट र करप्सनले नेपाल खान्छ भनेर लेखेको छु स्पष्ट रूपमा त्यो नेपाली काङ्ग्रेस सामान्य ज्ञानमा, हेर्नुहोस् पढ्नुहोस्
हेड अफ the state, राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षकबाट
हो। त्यसैले त्यस कारणले मैले फेरि उहाँलाई चाहिँ नि, उहाँलाई फेरि हो लाल समार कमरेड हुनु राम्रो होइन विद्याजी, तपाईँ यो नजानुहोस् भनेर भन्दाखेरि टाउको हल्लाउनु
झरेर लाल सलाम कमरेड, जस्तो यति भनौँ उहाँले ठिक गर्नु भएन, ठिक गर्नु भएन उहाँले, यति चाहिँ भनौँ होइन।
भयो। ठिक गर्नुभयो म यसरी भन्थेँ त, ठिक नगर्नु भयो भने अलिक एक्सपोज गरिदिएँ मैले। यो कुरा त एक्सपोज गरिसकेपछि उहाँलाई पिन्च हुन्छ नि, हो भरतजी आएको पनि हो, भरतजीले भने पनि हो होइन, भरतजीले मलाई आफ्नो सम्झेर भनेको हो, सम्मान दिएर भनेको हो भन्ने कुरा त उहाँले बुझ्नुपर्छ नि त।
सायद सबै मान्छे सबै कुराका लागि लायक हुँदैनन् होला, त्यो कुरा उहाँले प्रमाणित गरिदिनु भयो।
हो कुरा त्यो है। अब फेरि मदनजीको र मेरो चाहिँ नि मतलब के भनेदेखि चिनारी बनारसमा भएको हेर्नुहोस्, मभन्दा कान्छो मदनजी, उनीहरू स्टुडेन्ट थिए, म त त्यतिखेर नेता भइसकेको थिएँ। मदनजी जतिखेर मतलब के भने बनारसमा कचौडी गल्लीमा चाहिँ नि घुम्थे, त्यो बखत म नेता भइसकेको थिएँ। एक दिन उनीहरूको कार्यक्रममा गएर मैले बोलेको छु, मलाई झन्डै झन्डै यिनीहरूलाई चाहिँ एट्याक पनि गर्नु, मैले कम्युनिस्टको विरोध गर्दा बिचरा चाहिँ नि मतलब पुष्पलालजी भात खानामा पाउनुहुन्न थियो, तर कम्युनिस्टको नारा दिएर यिनीहरू हिँड्थे, पुष्पलालकै जाँदैन थिए। पुष्पलालजी भात खान पाउनु भएन त्यहाँ, त्यो मेरो आँखाले देखाएको छ कम्युनिस्टहरूको तौर तरिका हेर्नु नि। आफू कम्युनिस्ट भन्ने, एक कप चिया लगेर पुष्पलाललाई लगेर नखुवाउने, यी फुच्चेहरू भन्नु न। अब त्यतिखेर मदनहरूलाई फुच्चे भन्थेँ मैले, फुच्चे थिएँ है, संस्कृतमा पढ्थे है, यिनका ग्रुप थिए।
त्यो बेलामा फुच्चै थिए,
र यिनले एउटा भाषण गरेको, यिनीहरूले एउटा भाषण तपाईँको चाहिँ जगदम्बा धर्मशालामा, नयाँ धर्मशालामा भाषण गरेको थिएँ, त्यहाँ म पुगेको थिएँ, मैले पनि ठोकेँ गएर भाषण, यिनीहरूकै विरुद्धमा ठोकेँ, उनीहरूकै मञ्चमा गएर यिनीहरूकै विरुद्धमा भाषण ठोकेँ।
भाषण ठोक्न भयो भनेपछि तपाईँ पहिलादेखि नै माहिरै हुनुहुँदो रहेछ नि त।
ल माहिर छैन अहिले हेर्नु, 79 वर्षको उमेरमा नि त बोल्दैछु नि, तर म कजको लागि बोल्छु हेर्नुहोस्, नराम्रोको लागि होइन, राम्रोको लागि, हितको लागि, सबैको हित होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्, देशको कल्याण होस्, राष्ट्र बाँचोस्, नेपाली बाँचुन् भन्ने मेरो सचेतनाको चाहिँ नि एउटा चाहिँ नि उत्पत्ति हो।
हजुर हजुर हो, हस् हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.